केही छैन, जस्तो पीडामा छोडेर गए पनि केही छैन, माया भनेको त मनमा छँदै नै छ होइन। अब जे जसो भने श्रीमान हो, छोरीको लागि भए नि मैले जिउनुपर्छ, छोरीको लागि भए नि केही गर्नुपर्छ, उसको भविष्य भोलिको दिन उसलाई अब समाजले नहेला नगरोस्। अब आज बाउले गऱ्यो भने भोलि आमाले पनि छोडेर गयो भने उसलाई एउटा टुक्रा नहोस् भनेर चाहिँ अनि मैले चाहिँ यही कामलाई निरन्तर दिएँ। आफूले दायाँ बायाँ केही सोचिनँ। सबैजनालाई चाहिँ के भन्छु भने मनमा आँट लिनु होइन, हरेस नखानु, सकिन्छ मान्छेले जिउन। काठमाडौँमा जहाँ होस् जेसुकै होस् गर्न सकिन्छ, एउटा महिला भएर पनि एक्लो होस् या दोहोरो होस् होइन, केही फरक परिँदैन। जस जिउनको लागि मान्छेले जे पनि गर्न सकिन्छ। मान्छेले राम्रो पक्षको कुरा सुन्नुपर्छ, नराम्रो पक्ष नसुन्नु होइन। मनमा आफूले म सही छु भनेर हिँड्नुपर्छ।
सामाजिक सञ्जालमा तपाईँले एउटा तस्बिर देखिरहनु भएको थियो केही दिन अगाडि। उहाँ चाहिँ नुवाकोटको एकजना बहिनी जसले चाहिँ आफ्नो एउटा सानो 2 वर्षको नानीलाई पिठ्युमा बोकेर राति 3 बजेदेखि चिया बेच्दै गरेको त्यो दृश्य देखिसकेपछि यति बेला सबैको चासो जोडिएको छ। आज बिहान राति 3 बजेदेखि उहाँलाई हामीले फलो गर्दै उहाँको काम सकिसकेपछि मात्रै यो इन्टरभ्यूको लागि उहाँ तयार हुनुभएको छ र आज हामी यो इन्टरभ्यू गर्दैछौँ उहाँसँग। स्वागत छ, नमस्ते।
नमस्ते।
तपाईँ अहिले चाहिँ यो मिडियामा एकदमै धेरै चर्चा छ होइन?
हजुर हजुर
तपाईँको फोटोहरू एकदमै भाइरल भयो, भिडियोहरू पनि एकदमै भाइरल भइरहेछ।
हजुर हजुर।
तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
मलाई त एकदम गर्व लागिरहेछ, गर्व, एकदम खुसी भनौँ न।
लाग्यो या खुसी?
जीवनको एकदम यो चाहिँ मेरो कहिले नबिर्सिने पार्ट भइरहेछ भनौँ न। एकदम भनौँ न, यसरी मेरो नाम अब मेरो यो कामलाई यसरी चाहिँ मान्छेहरूले मन पराएर यसरी म दर्शकसँग आउन पाउँछु भने मैले चाहिँ कहिले कल्पना पनि नगरेको छु होइन। त्यो देखेर चाहिँ एकदम खुसीले केही भन्न पनि सकिरहेको छैन।
कहिले सोच्नु भएको थिएन त्यसो भए यसरी होइन?
सोचेको थिइनँ मैले यसरी म यसरी आउँछु, म यसरी मिडियामा आफ्नो कामलाई होइन, आफ्नो दुःखलाई यसरी सेयर गर्न पाउँछु भनेर त मैले कल्पना पनि गरेको थिइनँ।
अनि जस्तो अब तपाईँ खास कति पढ्नु भएको छ भनेर पनि धेरैको जिज्ञासा हुनसक्छ होइन?
म धेरै पढेको छुइनँ, म 5-6 क्लास पढेँ।
5 क्लासमा तर बोल्दा चाहिँ स्पष्ट होइन, आफ्नो कुराहरू राख्न सक्ने, स्पष्ट बोल्ने भाषिक त्यो लवज पनि एकदमै राम्रो तपाईँको।
हजुर हजुर। अब यस्तो नि त, अब भन्छन् नि त बोल्नेको हरेक चिज बिक्छन् रे, नबोल्नेको केही बिक्दैन भन्छन् होइन। त्यही भएर अब मेरो चाहिँ खास बोलीले गरेर पनि मेरो दाजुहरूले चिया खानु भएको हो होइन। उहाँले मेरो बोलीले मेरो छोरीको अवस्था हेरेर अब यस्तो जाडोमा यस्तो पुसको महिनामा जाडोमा चिया लिएर आउँदा उहाँले चाहिँ एकदम दया लागेर चाहिँ उहाँले पनि चिया खानुभयो होइन। त्यो देखेर सायद एउटा नानुले गरेर म यो ठाउँमा नै आउन पुगेको हो। वास्तवमा मलाई चाहिँ सबैभन्दा ठुलो चाहिँ मेरो छोरीलाई पनि धन्यवाद दिन्छु होइन, किन मेरो छोरीले गर्दा म आज यसरी आउन पाएँ, यसरी मिडियामा आउन पाएँ होइन, सबैलाई मैले चिया दिन पाएँ भनौँ न, सबै यो छोरीले गर्दा नै भएको हो।
अनि अब तपाईँको श्रीमान चाहिँ अहिले तपाईँको सम्पर्कमा हुनुहुन्न?
सम्पर्क हुनुहुन्छ, फोन गर्नुहुन्छ, नगर्ने होइन गर्नुहुन्छ, तर के बाध्यता रह्यो उहाँले अब मलाई भनौँ न खर्च पानी दिन नसक्नु भएको कि, न कमाइ नभएर नदिनु भएको कि होइन। तर पनि एउटा केटा मान्छे भएपछि काम त गरिखान सकिन्छ नि त। मैले त आँट गर्नु सक्छु भने उहाँले त गर्नु सकिन्छ होइन। अब सोध्न त सोधेँ, अब काम गरिरहेछ भन्नुहुन्थ्यो उहाँले होइन, तर पनि अब उहाँले चाहिँ खर्च पानी जुटाउन सक्नु भएन होइन। ठिकै छ, केही छैन, मान्छे भनेपछि बाध्यता पर्छ, नपर्ने होइन। तर पनि उहाँलाई मैले चाहिँ अब उहाँको आश नगरेर चाहिँ मैले आफ्नै केही गर्नुपर्छ भनेर चाहिँ यो व्यवसायलाई अघि लगाएँ। मान्छेसँग त बाध्यता हुन्छन् होइन, अब कमाएर दिन नसकेर नलाजले पनि नआउनु भएको कि होइन, त्यो पनि हुनसक्छ। ठिकै छ, केही छैन, तर पनि दुःख सुखमा श्रीमान श्रीमती भनेको साथ रहेकै राम्रो होइन। यसरी भित्र चाहे जेसुकै भए नि बाहिर त कमसेकम हाँसेर हिँड्न सकिन्थ्यो हामी दुईजना होइन। तर पनि अब उहाँले न हाँसोमा साथ दिनुभयो न आँसुमा दिनुभयो होइन। ठिकै छ, केही छैन, त्यही पनि म आफ्नै काम आफ्नै व्यवसायलाई नै म अघि बढाउँछु, त्यही कामले नै गरेर म आफ्नो छोरीको भविष्य पनि बनाउँछु।
अहिले पनि तपाईँले पछाडि बच्चा बोकिरहनु भएको छ होइन? खास के कारण थियो, किन कसरी सुरु गर्नुभयो? पक्कै पनि अब कसैलाई पनि रहर त हुँदैन होइन, केही बाध्यतै हुन्छ।
खास चाहिँ लकडाउनले गरेर हो। अब पहिला चाहिँ काम गर्दिनँ थिएँ, अहिले चाहिँ अब लकडाउन गरेर धेरै समस्याहरू आइलाग्यो। अनि अब कोठा भाडा तिर्न सकेको थिएन, अनि काम नपाएको कारणले चाहिँ अनि धेरै अब कुराहरू खेल्यो, अब के गर्ने कसो गर्ने भन्ने भयो। अनि त्यसपछि एक्कासी यही काममा ऊ ध्यान आयो क्या।
कतिको अप्ठ्यारो भयो सुरु सुरुमा चाहिँ?
सुरुमा त धेरै अप्ठ्यारो भयो, सुरुमा त अब मान्छेहरूलाई चिन्न गाह्रो भयो होइन, मान्छेहरूलाई अब व्यापार गर्न कति गाह्रो हुन्छ भन्थेन। अनि सुरुमा चिया दिँदाखेरि लाज पनि लाग्यो। अनि एक दिन चाहिँ लाज लाग्यो। सुरुमा चाहिँ मैले जस 390 रुपियाँ कमाउँदा चाहिँ एकदम खुसी लाग्यो कि ओहो हजुर।
ओहो यति कमाइ हुँदो रहेछ, भोलि म अब योभन्दा राम्रो गर्छु भनेर हिँडेँ। अनि त्यसपछि त्यसको भोलिपल्ट चाहिँ मैले फेरि त्यसको भनौँ न 500 जति कमाएँ क्या। अनि एकदम खुसी लाग्यो। त्यसरी कमाउँदाखेरि चाहिँ जस यो काममा हुँदो रहेछ, लाज मान्न नहुने रहेछ एउटा काम गरी खाने मान्छेले भन्ने चाहिँ सोच आयो। अनि यही कामलाई निरन्तरता दिइरहेँ।
सुरुको त्यो फेजलाई सम्झौँ न, तपाईँले सुरुको दिन चिया ल्याएर आएको बेला चाहिँ तपाईँले कसरी चाहिँ त्यो बेच्नुभयो चिया?
सुरुमा अब त्यो त्यतिखेर चाहिँ दो मन भयो के, दुईवटा मन भएको थियो, म जाउँ कि नजाउँ भयो क्या। जाउँ म कसरी जाउँ होइन, कसरी जाने होला, कसरी मैले अब मान्छेको अगाडि उ गर्ने होला भन्ने भयो। अब नजाउँ म के गर्ने त भन्ने प्लानिङ भयो। होइन म जान्छु, म गर्छु, मैले अब आज पो मैले गर्न सकिनँ, भोलि गर्छु, पर्सि गर्छु, एक न एक दिन त मेरो त जसले पनि खाइदिनुहुन्छ भन्ने भयो। अनि त्यसपछि गएँ, 4 बजी उठेर म र बहिनी गएको थिएँ सुरुमा चाहिँ होइन। गएर अनि मङ्गल बजार हुँदै गएको थिएँ म, अनि तरकारी बजार त्यता आउँछ भनेर मङ्गल बजार हुँदै जाँदाखेरि चाहिँ अब त्यहाँ फेरि म जस्तै धेरै मान्छेहरू देखेँ मैले होइन। धेरै मान्छे देखेपछि मलाई लाज लाग्यो, अब म कसरी बेच्ने भयो, मलाई त्यो सोचै आएन। त्यसपछि मनमा नै आँट लिएँ, होइन केही हुँदैन, के भयो त आज नभए भोलि हुन्छ भन्दै म लन्हेलसम्म पुगिरहेको थिएँ। पुग्दाखेरि चाहिँ एकजना दाई तरकारी गाडीको दाई हुनुहुन्थ्यो, उहाँले चाहिँ बहिनी चिया ल्याऊ भन्नुभयो क्या। अनि एकदम खुसी लाग्यो, ओहो म हजुर एकदम खुसी लाग्यो होइन।
पहिलो कप चिया त्यति बेला बेच्नु
त्यो क्षणिक चाहिँ म सम्झिन्छु। त्यो दाईले चाहिँ बहिनी चिया ल्याऊ भन्दाखेरि चाहिँ एकदम गर्व लाग्यो, हो अब चाहिँ मेरो केही हुन्छ भनेर चाहिँ।
बोनी भयो त्यति बेला।
हजुर उहाँ दाईले चाहिँ मेरो बोनी गरिदिनु भयो होइन। बोनी गर्दाखेरि चाहिँ अनि त्यसपछि गाडी चलाउने दाई दाजुहरूले भाइहरूले सबैले चाहिँ अनि चिया खानुभयो मेरो। अनि त्यो गर्दाखेरि चाहिँ अनि मलाई लाज लागेन। त्यसपछि भोलिपल्ट चाहिँ मैले के गरेँ भने घरको चोकहरू नै डुल्छु भनेर अनि यहाँ ड्राइभर दाईहरूसँग उहाँहरूसँग अनि मैले चिया दिँदै जाँदाखेरि सबैजनाले खानुभयो होइन। उहाँ मेरो काम देखेर, मेरो नानुलाई देखेर उहाँहरूले चाहिँ एकदम मलाई यो राम्रो काम गरेछौ, यो सानो सानो नानीको मुख हेरेर नि उहाँहरूले चिया खाइदिनु भयो।
सबभन्दा राम्रो चाहिँ अब तपाईँले कुनै ठाउँमा जस्तो बाटोमा पनि धेरै व्यक्तिहरू बसिरहनु भएको हुन्छ, त्यसरी बेचेको भए पनि हुन्थ्यो होला, किन हिँड्नु पर्थ्यो होला, बिचरा नानी सानो छ भनेर पनि आउन सक्छ क्या, के भन्नुहुन्छ उहाँ?
अब यस्तो मैले अब एक ठाउँमा बसेर पसल लिएर मैले व्यापार गर्दाखेरि अब कस्तो हुन्छ भने भोलि व्यापार चलाई नचल्ला होइन। अब त्यो सटर भाडा तिर्नुको सट्टा त मैले अहिले रुम भाडा तिर्न पुग्छ मलाई। अब यो भनेको त मैले तिर्नु पर्दैन, एउटा बोकेर हिँड्ने पर्छ, बोकेर हिँड्ने हो। अब ड्राइभर दाइहरूलाई पनि अब पसल पसलमा कहिलेकाहीँ खानालाई भ्याइँदैन होइन। अब उहाँलाई नि कसैले अब ल्याएर त्यहीँ दियो भने सजिलो हुन्छ भन्ने हुन्छ नि होइन। त्यही भएर मलाई पनि कस्तो लाग्छ भने अब अहिले मैले सटर लिएर त्यो अब सटर पनि अहिले सस्तो छैन होइन, 15-20 हजार छ सटर भाडाहरू नि।
लगानी गर्नु
त्यो भाडा त बरु मैले आफ्नो रुम भाडा तिर्न सक्छु नि त। फुर्तिलो पनि हुन्छ यो काम गर्दाखेरि चाहिँ, हेल्दी भइरहेछ, यता दौड्यो उता दौड्यो, सबैजनालाई चिन्न पाइन्छ होइन। उहाँहरूसँग पनि कुरा गर्दाखेरि दुःखहरू सबै बिर्सिन्छ अनि आफूलाई दुःख छ जस्तो नि लाग्दैन क्या। उहाँहरूसँग कुरा गरिसकेपछि चाहिँ सबैजनासँग अब घुलमिल भइसक्यो, एउटा फ्यामिली जस्तै भइसक्यो हामीहरू त।
भने तपाईँको सबभन्दा अझ छोरीले पनि एकदमै साथ दिएर रहेछ क्या, नरुने कि
मेरो त हजुर मलाई चाहिँ मेरो छोरीले चाहिँ एकदम साथ दिएको छ होइन। जस मलाई दुःख पनि दिएको छैन। मैले त्यस्तो जाडो मौसममा लिएर हिँड्दा उसले मलाई सायद मैले त अब बिरामी होला यताउता सबैले कराउँथ्यो, यस्तो जाडोमा बच्चा किन लिएर हिँड्नु भनेको कराउनुहुन्थ्यो। तर जे होस् ऊ बिरामी पनि भएन होइन, भगवान्ले एकदम साथ पनि दिनुभयो। त्यही भएर छोरीले चाहिँ मलाई एकदम भनौँ न छोरीकै कारण आज म यसरी भएँ, मेरो नाम पनि आयो मेरो छोरी।
खुसी हुनुहुन्छ। जसरी एक वर्ष भयो होइन तपाईँहरू टाढा भएको चाहिँ भेट चाहिँ भएको छ कि छैन?
भेट्न चाहिँ म एकचोटि चाहिँ गएँ होइन, अब जानु त पऱ्यो नानीको लागि भयो भने मैले अब आफ्नो भन्दा पनि मैले बच्चाको भविष्य सोच्नुपर्छ नि त होइन। भोलि एउटा छोरीको लागि कस्तो हुन्छ भने अब बाउ र आमाले गर्दाखेरि भोलि बच्चाको भविष्य नबिग्रोस् होइन, उसको लागि भए पनि मैले आफ्नो उसले दिएको चोटलाई भुलेर चाहिँ म एकचोटि भेट्न गएँ, राम्रोसँग सम्झाएँ मैले उहाँलाई, के गर्ने कसो गर्ने यताउता अब यसरी ऋण छ, सबैजनालाई मैले कन्भिन्स गराइसकेको थिएँ। अब सबैजनाले भन्नुभएको थियो धेरै नसके नि थोरै थोरैतिर होइन, तर तिर यसरी लुकेर नभाग भनेर चाहिँ उहाँहरूले नि मलाई भन्नुभएको थियो। अनि त्यसपछि मैले त्यही कुरा उहाँलाई गएर सम्झाएँ होइन, सबैजनाले यस्तो यस्तो भनेको छ, धेरै नसके थोरै भए पनि दिनु भन्नुभएको छ भनेर भन्दाखेरि अनि उहाँले चाहिँ ल ल भन्नुभयो। त्यसपछि चाहिँ उहाँको चाहिँ त्यही ल ल नै भयो। विश्वास दिलाउनु पर्छ नि, मेन कुरा विश्वास हो। मलाई चाहिँ केही छैन, पैसाभन्दा मेरो लागि विश्वास, सबैजनाको इज्जत, सबैजनाले मलाई कदर गरोस्, इज्जत गरोस् होइन। म बरु ऋण भनेको जति लागे पनि तिर्न चाहिँ एकदम तयार छु कि। मलाई चाहिँ ऋण देखेर चाहिँ डर छैन, जस मेरो बदनाम नहोस्, मेरो भोलि नाम खराब नहोस् होइन। म जुन ठाउँमा छु त्यो ठाउँमा चाहिँ मलाई भोलि पर्सि म कतै गए पनि यो मान्छे चाहिँ यस्तो गरे होस् भने गर्व गरेको थियो भनेर गर्व रहोस् भन्छ।
तपाईँको घर चाहिँ कहाँ हो?
मेरो घर नुवाकोट हो।
नुवाकोट।
हजुर,
काठमाडौँ कहिले आउनु भएको थियो?
काठमाडौँ आएको त धेरै भइसक्यो।
अब यही तपाईँको जिन्दगीमा होइन सबैभन्दा धेरै दुःखको क्षण र धेरै रोएको केही छ?
हजुर,
सम्झिनु पर्दा।
उहाँको बाबाले मलाई धेरै चोट दिनुभएको छ होइन, धेरै रोएँ, अब जस धेरै रोएँ, अब रुन चाहिँ छोडेँ अहिले चाहिँ।
हजुर
तर कहिलेकाहीँ चाहिँ सम्झेर रुनु मन लाग्छ त्यस्तो कुराहरू। अब बच्चालाई भने जस्तो खान दिन सकिरहेको छैन होइन, लाउनु दिन सकिरहेको छैन। अहिले पनि मैले नानुलाई बहिनीसँगै राख्छु, मेरो कान्छी बहिनीसँगै होइन, मैले राखेको छुइनँ किनभने मलाई बिहान अब चिया बोक्नु कि उसलाई बोक्नु हुन्छ, त्यही भएर मैले बहिनीसँगै राख्छु उसैले, अनि उतै भर्ना गरिदिएको छु स्कुल पनि, अनि उतै पढाइरहेको छु।
हजुर हजुर। ए
अनि आजभोलि चाहिँ नानु बाबु बिरामी भएको कारण चाहिँ मैले यता लिएर राखेको।
हिँडेको हिँडै गर्नु पर्दो रहेछ होइन?
हजुर, गाह्रो हुन्छ कहिले त हात अब दुखेर झरेला जस्तो पनि हुन्छन् होइन, अब हात दुखिरहेछ भने अझै पनि ब्यान्डेज बाँधेर हिँड्छु होइन। जस दुःख गर्नुपर्छ भन्ने अब सोचाइ छ, दुःख नगरौँ भने उसको भविष्य बिग्रिन्छ भन्ने डर छ होइन, त्यसैको लागि भए पनि आफ्नो दुखाइ चाहिँ सहेर बसिरहेको छु।
लभलाई चाहिँ कसरी लिनुहुन्छ, अरूलाई के भन्नुहुन्छ?
मलाई चाहिँ जे जस्तो लाग्छ यो लभ भन्ने चाहिँ अब होइन गरेपछि त राम्रै हो, नराम्रो त होइन, किनभने सबै बानी व्यवहार थाहा भइन्छ होइन।
हजुर
तर जे होस् अलिकति लभ र अरेन्जमा अलिक फरक चाहिँ हुने रहेछ, किनभने अरेन्जमा भनेको सबैले साथ दिन्छन्, सपोर्ट दिन्छन् होइन, अब लभमा भनेको आफ्नै पाराले हुन्छ।
हजुर हजुर।
त्यही भएर मलाई चाहिँ जहाँसम्म लाग्छ लभभन्दा बरु अरेन्ज चाहिँ ठिक लाग्छ।
तपाईँ काठमाडौँ बस्नुभयो होइन, काठमाडौँमा कस्तो लाग्छ?
हजुर,
काठमाडौँ कस्तो चाहिँ रहेछ मान्छेलाई जिउनका लागि?
एकदम गाह्रो छ काठमाडौँमा चाहिँ, मलाई गाह्रो छ, गाह्रो छ।
गाह्रो
मान्छेले अब धेरै थरी नजरले हेर्छन् केटी मान्छेलाई होइन, अब राम्रो नजरले नि हेर्छन्, नराम्रो नजरले नि हेर्छन्। अब जस जिउनलाई चाहिँ धेरै गाह्रो छ काठमाडौँमा, जस एउटा श्रीमान नभएपछि जिउनलाई चाहिँ धेरै गाह्रो रहेछ।
धेरै। तपाईँ जस्तै कति महिला दिदीबहिनी हुनुहुन्छ होइन, जसले दुःख पाउनु भएको छ, कतिले त अब केही गर्न सकिँदैन भनेर सुन्नु भएको छ होला, विभिन्न घटना पनि भएको छन् होइन, उहाँहरू सबैलाई चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर, उहाँहरू सबैजनालाई चाहिँ के भन्छु भने मनमा आँट लिनु होइन, हरेस नखानु, सकिन्छ मान्छेले जिउन। काठमाडौँमा जहाँ होस् जेसुकै होस् गर्न सकिन्छ, एउटा महिला भएर पनि एक्लो होस् या दोहोरो होस् होइन, केही फरक परिँदैन। जस जिउनको लागि मान्छेले जे पनि गर्न सकिन्छ। मान्छेले राम्रो पक्षको कुरा सुन्नुपर्छ, नराम्रो पक्ष नसुन्नु होइन। मनमा आफूले म सही छु भनेर हिँड्नुपर्छ, त्यो चाहिँ जो सफलता चाहिँ एकदम छिटै पाइँदो रहेछ।
अब अहिले त तपाईँको बच्चा सानै हुनुहुन्छ होइन, भविष्यमा आमा बुबाको आमाको केही सोच त हुन्छ, के बनाउने छ सोच?
हजुर हजुर, अब उसलाई त अब सकेसम्म त राम्रै बनाउने सोचाइ छु होइन, पढाउन सक्छु कि सक्दिनँ त्यो पनि थाहा छैन। सकेसम्म त अब आँट गरिरहेको छु, उसलाई राम्रै उ गरौँ, राम्रै पढाउँ, राम्रै स्कुलमा हालौँ भन्ने सोच गरिरहेको छु होइन। किनभने अहिलेको स्थितिले अब नसक्ने पनि छु म होइन। अब सायद अब यसरी ऋण नभए भए मैले उसलाई राम्रै उसमा पनि हाल्थेँ होला होइन, अहिले चाहिँ अब सकिरहेको छुइनँ। सकेसम्म त अब उसलाई अब उसको इच्छा भोलि ऊ के बन्न चाहन्छ होइन, अब अहिलेको आमा बाउको इच्छा हुँदैन, छोराछोरीकै हुन्छन्, उसले जे बन्न चाहन्छु भन्छन् अब त्यही।
जस्तो अहिले चाहिँ आफ्नै जिन्दगीलाई सम्झेर होइन, बेला बेला कोही कोही बेला बिहे गरेँ लभ गरेँ भनेर पछि त लाग्छ कि लाग्दैन?
पछुतो त एकदम लाग्छ, पछुतो लाग्छ मलाई। अब पछुतो कस्तो छ भने एउटा बच्चा नभएको भए सायद अब केही गर्थेँ होला भन्ने हुन्छ, अब यो बच्चाको पनि भविष्य बिग्रिन्छ भन्ने डर लाग्छ कि, आफ्नो त बिग्रियो अब उसको पनि बिग्रिन्छ कि भन्ने डर लाग्छ।
अब तपाईँ जस्तै धेरैलाई थाहा छैन अहिले, अब कलिलो युवा युवती हुनुहुन्छ होइन, लभ गर्दा बिहे गर्दा के के कुरामा ध्यान दिनु पर्दो रहेछ तपाईँले जुन दुःख भोग्नु?
हजुर, फर्स्ट अफ अल त आफ्नो लभ गर्दाखेरि चाहिँ घर परिवार कस्तो छ होइन, अब सासू ससुरा, मेन कुरा सासू ससुराको माया चाहिन्छ मान्छेलाई होइन, किनभने हामी पनि एउटा आमा बाउ छोडेर आउने हो, छोडेर उहाँहरूलाई हामीले आमा बाउ ठान्ने हो होइन। त्यही भएर मेन कुरा चाहिँ घर परिवार कस्तो हुनुहुन्छ भनेर हेर्नुपर्छ जस्तो लाग्छ।
ओके, अब धेरैजनाले चाहिँ तपाईँको भिडियो हेरेर, तपाईँको फोटोहरू हेरेर चाहिँ एउटा प्रेरणा चाहिँ लिइरहेछन् कि ओहो मान्छेले गर्न सक्दो रहेछ है होइन, केही आफ्नै छोरी भए पनि, सानै छोरी भए पनि पछाडि पिठ्यूमा बोकेर भए पनि एउटा जीवन निर्वाह गर्न सकिन्छ, ऋण तिर्न सकिन्छ भन्ने एउटा राम्रो उदाहरण बन्नु भएको छ तपाईँ।
हजुर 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 हजुर,
यो सबैको लागि खुसीको कुरा पनि हो, प्लस चाहिँ अब धेरैलाई यो प्रोत्साहित पनि गर्छ यो कुराले। तपाईँहरूको बिहे चाहिँ कसरी मागेर भएको थियो कि प्रेम विवाह गर्नुभएको थियो?
होइन, प्रेम विवाह भागेर। हजुर,
बिहे भएको चाहिँ ठ्याक्कै कति भयो?
4 पुरा भएर 5 लाग्न आएछ।
त्यो बिचमा तपाईँहरू बिचमा खटपट अथवा मनमुटाव, सम्बन्ध बिग्रिने कुरा त?
त्यस्तो त थिएन, त्यस्तो त अब थिएन, अनि राम्रै भइरहेको थियो। अब थाहा हुन्न भोलिको दिन के हुन्छ भन्ने कुरा होइन, कसैलाई पनि थाहा नै हुँदैन। सायद अब मेरो कर्म नै यस्तै होला, मैले यसरी गरी खानुपर्छ भनेर नै होला होइन, आफ्नो कर्मको फल आफूले भोग्नै पर्छ भन्छन् मान्छेले होइन। त्यही भएर मेरो कर्मले गरेर पनि होला, बितेका बेलामा धेरै चोटहरू सहेँ होइन, रोएँ, गुहार गरेँ। तर जब त्यो सबैलाई मैले चाहिँ त्यागेर अब म के गर्नुपर्छ, म अघि बढ्नुपर्छ, मैले मेरो लागि नभए नि मैले मेरो बच्चाको लागि भए नि मैले सोच्नुपर्छ भनेर म अघि बढेँ होइन। त्यो सोचेर मैले अघि बढ्दाखेरि चाहिँ आज म यति धेरै सफलता पाएँ होइन। दर्शकको माझ मैले आफ्नो दुःखहरू सेयर गर्न पाएँ, उहाँलाई अब मेरो वास्तविकता बताउन पाएँ होइन। त्यो पाउँदाखेरि चाहिँ एकदम गर्व लागिरहेछ।
अहिले यो सामाजिक सञ्जालमा तपाईँलाई देखिसकेपछि, तपाईँले आफ्नो पीडा व्यक्त गरिसकेपछि फोन गर्नु भएको छ कि छैन?
गर्नुभएको थियो, उहाँलाई थाहा थिएन मैले यस्तो काम गर्छु भनेर थाहा थिएन होइन। अनि यसरी दुःख गरे होला भनेर उहाँले सोच्नु भएको थिएन अरे।
कुरा भयो,
हजुर कुरा भयो। अनि
के भन्नुभयो त? म आउँछु अब घर फर्केर भन्ने खालको के कुरा गर्नुभयो?
अब हजुर घर फर्किनु त भन्नु त भएको थियो, तर मैले उहाँसँग हिजो इन्टरभ्यूमा उहाँलाई भनेको थिएँ मैले अब मलाई यसरी दुःखमा छोडेर गएको मान्छेलाई अब मैले कसरी welcome गर्नु होइन। मलाई एकदम अब मनदेखि नै चित्त दुखेको छ। अब उहाँले मलाई यस्तो चोटमा छोडेर जानुभयो होइन। अब त्यो चोट मैले बिर्सिन सकेको छुइनँ। त्यही भएर मैले उहाँलाई चाहिँ अहिले हतपत सायद स्वीकार्न अलिक गाह्रो लाग्छ होला।
अनि धोका चाहिँ दिनुभयो श्रीमानले लगभग भनौँ होइन, सँगै हुनुहुन्न, खर्च
धोका भन्नाले यस्तो अब उहाँले धोका दिएको भनेर भन्न नि मिल्दैन होइन, किनभने उहाँले एउटा जिम्मेवारी ननिभाउनु भएको हो होइन। अब धोका भनेर अब भनौँ न छोडेर फ्याट्टै गएको पनि होइन होइन। जस्तै अब उहाँले अर्को लिएर बसेको भन्न नि मिल्दैन होइन, देखेको छैन, नदेखेको कुरा अब आफूले पनि भन्न मिल्दैन होइन। उहाँले चाहिँ अब न के प्रब्लम छ कि होइन, प्रब्लम भएर नि सायद उहाँले खर्च पानी नदिनु भएको हो कि, अब त्यो पनि हुनसक्छ होइन। तर पनि अब जे जस्तो भयो नि एउटा बच्चा छ, एउटा बुढी छ भनेर चाहिँ उहाँले खर्च पानी दिनुपर्ने थियो, दिनु भएन। समस्या भने मान्छेलाई कसलाई चाहिँ आउँदैन, सबैलाई आउँछ। तर त्यो समस्याबाट भाग्नुभन्दा उहाँले समाधान खोज्नु भएको भए चाहिँ यस आज सँगै हुन्थ्यो नि त हामी भन्ने चाहिँ मलाई लाग्थ्यो।
तपाईँलाई पिर लाग्छ होला नि प्रेम विवाह गरेको। अहिले श्रीमान
होइन पिर त लाग्छ, किनभने अब घरबाट सपोर्ट हुन्न, माइतीमा गएर मैले गुहार्न मिल्दैन होइन, किनभने सबैजनाले अब ठिक्क पऱ्यो भन्ने हुन्छ नि त, आफ्नै खुसीले गएको हो, त यो हेरेर गएको हो भन्नुहुन्छ नि त सबैले। अनि त्यही पनि उहाँ तर पनि मेरो माइतीहरूले चाहिँ त्यस्तो भन्नु भएन। तर उहाँले चाहिँ जिउने बाटो के भयो त अनि धोका दिएर मान्छे कतिजना त छ नि त्यस्तो मान्छेहरू जिइरहेछ भने त चाहिँ के छ र, तैँले पनि गर्न सक्छ, तेरो हातखुट्टा सत्य छ, गरेर खा, छोरी छ, छोरीलाई हेर भन्नुभयो। अनि त्यसपछि मैले चाहिँ अनि यही चियाको व्यापारलाई चाहिँ अनि अघि बढाएँ।
तपाईँको काम तपाईँको श्रीमानले देखिसकेपछि फोन गर्नुभयो भन्नुभयो होइन, उहाँले फोन गरेर के भन्नुभयो?
रुनुभयो, उहाँलाई लागेको थिएन कि मैले यसरी काम गरेर खाएको छु भनेर लागेको थिएन अरे। हजुर
तपाईँ रुँदाखेरि त तपाईँलाई पनि पिर लाग्यो होला नि होइन?
अब यस्तो आफूले जिन्दगी बिताउँछु, सँगै मर्ने सँगै जिउने कसम खाएको मान्छे हो होइन, जे जस्तो भए पनि। अब केटा मान्छे र केटी मान्छेमा फरक परिन्छ नि त, केटी मान्छेले हरेक कुराहरू सहन सक्छ होइन। अब भनौँ न उहाँले हरेक गल्ती गरे पनि हामीले स्वीकार्छौँ नि त, तर हामीले गल्ती गऱ्यो भने उहाँहरूले स्वीकार्न सक्दैन नि त, हो क्या भन्नु न। त्यही भएर अब हामी त अब हामीसँग सहने धेरै क्षमता हुन्छ नि, त्यही भएर हामीले उहाँहरूको पीडा त एकछिनमै बुझिरहेको हुन्छ, तर हाम्रो पीडा उहाँले बुझ्दैन क्या।
अब के छ, श्रीमान आउनुभयो भने सँगै बस्ने वातावरण मिल्ला कि नमिल्ला?
अब अहिले हालचाल त मलाई मसँग त आँट पनि छैन होइन। उहाँलाई अब अहिले मलाई उहाँलाई देख्यो भने नि मलाई एलर्जी हुन्छ, किनभने मलाई पीडामा छोडेर जानुभयो नि त उहाँले होइन। किनभने त्यो पीडामा सँगसँगै मसँग हिँडिदिएको भए सायद अहिले म उहाँलाई ढोक्थेँ होला होइन, तर उहाँले मलाई त्यो पीडामा छोडेर जानुभयो नि त। त्यही भएर केही छैन, जस्तो पीडामा छोडेर गए पनि केही छैन, माया भनेको त मनमा छँदै नै छ होइन। अब जे जसो भने श्रीमान हो, छोरीको लागि भए नि मैले स्वीकार्नु त पर्छ, नपर्ने होइन होइन। त्यही पनि उहाँलाई के भन्छु भने मैले अब उहाँलाई बेइज्जत गरे जस्तो भइरह होला होइन, तर त्यस्तो